जय जय श्री राधेश्याम। समादरणीय भक्तवृन्द, अब हाम्रो यो जन्माष्टमी भनेर जुन भनिन्छ कृष्ण जन्माष्टमी, 2081 साल भदौ महिनाको कृष्ण पक्षको अष्टमीलाई जन्माष्टमी भनेर भनिन्छ। अब यो अष्टमी तिथि भनेको रोहिणी नक्षत्रले युक्त भएको अष्टमी तिथिलाई चाहिँ विशेष गरी भगवान श्रीकृष्णको प्रागट्य महोत्सव मनाउने चलन हुन्छ। अनि यसै गरेर यो यसपटक भनेको चाहिँ यो 10 गते पर्न गएको छ। अनि रोहिणी नक्षत्रले युक्त भएका दिन भगवान श्रीकृष्णको प्रागट्य महोत्सव मनाइन्छ। सर्वसाधारण भाषामा भन्ने हो भने आठौँ अवतार भगवान श्रीकृष्ण परमात्माले आठौँ अवतार लिनुभएको हुनाले त्यसलाई कृष्णाष्टमी भनेर विशेष पर्वको रूपमा मनाउने गरिन्छ। भगवान श्रीकृष्णको जन्मको पावन विषयमा चाहिँ विशेष गरी धार्मिक ग्रन्थहरूले विशेष गरिकन वर्णन पनि गरेका छन्। अनि हिन्दूहरूले मनाउनेवाला विशेष पर्व पनि हो यो। भगवान श्रीकृष्णको जन्माष्टमीमा हिन्दूहरूले विशेष गरिकन पूजाआजा गर्ने, रात्रिको समयमा भगवान श्रीकृष्णको प्रागट्य हुन्छ भनेर त्यो रातिसम्म व्रत बसेर रात्रिको समयमा श्रद्धाले युक्त भएर पूजाआजा गर्नुपर्दछ। ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता भगवान श्रीकृष्णको जुन जन्म भएको समय भनेको यो द्वापर युगमा भएको भनेर यसरी शास्त्रोक्त कथन छ। र हिन्दू पञ्चाङ्गहरूमा अहिले पनि यो भदौ महिनाको कृष्ण पक्षको मध्यरातको जुन समय हो त्यसलाई कृष्ण जन्माष्टमी भनेर भनिन्छ। त्यो रातिलाई चाहिँ मोहरात्र पनि भनेर भनिन्छ। जन्माष्टमीका दिन अधिराज्यमा भगवान श्रीकृष्णहरूमा भगवान श्रीकृष्ण भनेको सम्पूर्ण देवताहरूका आराध्य देव, उहाँको विशेष गरिकन आराधना गर्ने, नाच भगवानका भक्तिमय भजनहरू प्रस्तुत गर्ने, प्रवचनहरू गर्ने, कीर्तनहरू गर्ने, विशेष गरिकन महिलाहरूले व्रत बस्ने अथवा पुरुषहरूले पनि व्रत बस्ने, रातभरिको जुन समय हो त्यसमा जागराम गर्ने, यस्तो प्रकारको जुन चलन चलिआएको छ। अनि त्यस पछाडि गएर यो किन त भन्दा विशेष गरिकन राक्षसहरूलाई संहार गर्नका निमित्त द्वापर युगको समयमा सम्पूर्ण भक्तजनहरूको रक्षा गर्नका निमित्त भगवान श्रीकृष्ण परमात्माले अवतार लिनुभएको हुनाले त्यसलाई एकदमै आजीव सत्यको पक्षमा रहनुभएका हुनाले भगवानको विशेष गरिकन व्रत गरेर पूजाआजा गरिन्छ। र यसरी कौरवहरूका साथमा जब कौरव र पाण्डवहरूको लडाइँ भएको थियो त्यो बेलामा पनि भगवान श्रीकृष्ण परमात्माले पाण्डवहरूका साथमा लागेर अर्जुनलाई यो विशेष गीताको उपदेशहरू गर्नुभएको भगवानको मुखारविन्दबाट। विशेष गरिकन यो गीता भनेको चाहिँ हिन्दूहरूको पवित्र ग्रन्थ पनि मानिन्छ। बाल्यकालदेखि नै आफ्ना विचित्र लीला देखाएर भगवान श्रीकृष्णले पुतनालाई संहार गर्नुभएको छ। कंसलाई, जरासन्धलाई, शिशुपाल जस्ता दानव प्रवृत्तिले युक्त भएका जुन व्यक्तिहरूलाई संहार गर्नुभएको छ। अनि यसरी सम्पूर्ण जति पनि दैत्यराजहरू छन् तिनीहरूलाई भगवानले संहार गर्दै गर्दै धर्मको स्थापनाहरू गर्नुभयो। जति पनि आफूले गर्नुपर्ने लीला आदि कर्महरू गरिसकेर अन्त्यमा भगवान श्रीहरि पनि आफ्नो स्वधाम सवारी हुनुभयो भनेर यसरी भागवत पुराणहरूमा उल्लेखित गरिएको छ। आज सोही दिन यसरी भगवान श्रीकृष्णको प्रागट्य हुन गएको दिन भएका हुनाले सम्पूर्ण हिन्दूहरू जति पनि हुनुहुन्छ उहाँहरूले विशेष गरिकन भगवान श्रीकृष्णको प्रागट्य महोत्सवलाई धुमधामसँगले मनाएर अनि भगवानले सम्पूर्ण नेपालमा रहने पनि अथवा सम्पूर्ण देश विदेशमा रहनुहुने भक्त महानुभावहरूको पनि शोक तापहरूलाई निवारण गर्दै गर्दै अन्तरात्मामा हृदयमा भगवानको भक्तिहरू बनिरहोस् भन्नका लागि यसरी दैत्यहरूको नाश गर्नुभएको जुन प्रसङ्गहरू छन् र त्यसैलाई भनिन्छ जन्माष्टमी। भगवान श्रीकृष्णको पावन अवतार भएको आठौँ अवतार भगवानले लिनुभएको हुनाले र सम्पूर्ण दैत्यराजहरूलाई वध गर्नुभएको हुनाले त्यसलाई एकदम पवित्र दिनहरू मानिएको छ। र त्यस कारणले यसपटक पनि सबैले व्रत बसौँ, भगवानको आराधना गरौँ, उपासना गरौँ, भगवानका कीर्तनहरू गरौँ, भजनहरू गरौँ। यसो गर्दाखेरि यो मानव जीवनलाई पुण्य हुन्छ र यसै गरी गति र मुक्ति पाइन्छ भनेर चाहिँ शास्त्रहरूको कथन यहाँहरू समक्ष मैले वर्णन गरेँ।
र यो भगवान श्रीकृष्ण परमात्माको प्रागट्य भएको उपलक्ष्यमा यो संक्षिप्त प्रसङ्गहरू मैले यहाँहरू समक्ष थोरै समय मिलाएर यो संक्षिप्त जानकारीहरू यहाँहरू समक्ष प्रस्तुत गरेको छु। तैपनि यो उहाँहरूलाई कसैलाई अब यस्ता सुन्ने जिज्ञासाहरू भएमा अरू अरू पनि नयाँ खोज तलासहरू गरेर यहाँहरू समक्ष म प्रस्तुत गर्ने नै छु। मुकुन्द खतिवडा भनेर युट्युबमा सर्च गरेर सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै म बिदा लिन्छु। जय श्री राधे श्याम।